Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विद्युतीय ऐन र वातावरणीय ऐन अनुरूप जलविद्युत उत्पादन गर्दा नदीमा 20% पानीको बहाव छोड्नुपर्ने हुन्छ। जलचर र पर्यावरणीय संरक्षणको लागि पनि नदीको पुरै पानी बन्द गर्ने गरी आयोजना सञ्चालन गर्न पाइँदैन। तर पर्वतमा सञ्चालित जलविद्युत आयोजनाहरूले भने नदी नै सुकाएर जलविद्युत उत्पादन गर्दा मोदीका असला माछा लोप हुनुको साथै खानेपानी र सिँचाइका मुहान सुक्न थालेका छन्। नदी नै सुकाएर विद्युत गृहमा पानी पठाउँदा नदीमा हुने जलचर लोप हुनुको साथै नदी आसपासका क्षेत्रमा खानेपानीको समेत समस्या हुन थालेको हो। 7वटा जलविद्युत आयोजना भएको मोदी खोलाको पानी वर्षातमा बग्ने गरेको भए पनि हिउँदो लागेसँगै नदीमा बग्न पाउँदैन, जसका कारण नदी आसपासमा हुने सामुदायिक वन जङ्गल खुलेआम निकासी हुने गरेको छ भने वन्यजन्तु र जलचर प्राणी समेत लोप हुन लागेको स्थानीयहरू बताउँछन्।
लागु हुन पर्यो नि, अब नियममा जान पर्यो। अब सबै अब यहाँ हाम्रो अब उसमा भएको सङ्घ संस्थाहरू जुन छन् नि, अब न गाउँपालिका यिनले पनि पहल गर्नु पर्यो।
हजुर हजुर।
सबैले पहल गरेर जनताहरू सबै मिलेर अब 15% पानी त खोलामा अब छोड्नु पऱ्यो।
अहिलेसम्म के के असर समस्या भएको छ त्यो खोला पानी नछोड्दाखेरि?
अहिले त अब ठिक छ नि, अब खोलाको पानी नसुक्दाखेरि पारीको वारी आउनु सक्दैन। अब पारिपट्टिको जङ्गलहरू सेफ भएछ, वारिपट्टिको सेफ भएछ। अब खोला सुक्दाखेरि त अब पारिपट्टिको सामुदायिक जङ्गलमा जो पनि जाने भयो, दाउरा काट्ने भयो, घाँस काट्ने भयो।
त्यो त भइहाल्यो। खोलाकै आफै जलचर चिजहरू जस्तै माछाहरू भए, तपाईँहरूको असला माछा भनेर त परिचय भएको ठाउँ मोदी खोला त होइन, नेपालभरि नपाइने माछा हो त्यो।
हजुर हो।
के भन्नुहुन्छ तपाईँको त्यही माछा हराउनु थाल्यो,
त्यो माछा त अब लोभै हुन लागिसक्यो नि हाइड्रो पावरले गर्दा। अब त्यसलाई कसरी जोगाउने त अब भन्ने त्यो अब
तपाईँहरू युवाहरूले कसरी भूमिका खेल्नु भएको छ त्यो विषयमा?
त्यसको लागि त अब हामीले अब ठुला माछा जोगाउन नसके पनि अब हाम्रो 15% पानी छोडेर सानोतिनो माछा पनि अलिकति चाहिँ यहाँ बचोस् न खोलामा।
जलचर बचोस्, माछा बचोस्, अरू चाहिँ के यही वनको प्राणीले पनि पानी खान पर्ने होला।
हो, त्यो पनि हो।
हजुर।
हजुर त्यही हो।
ए, नाम के अरे हजुरको?
मेरो खड्गबहादुर पौडेल।
खड्गबहादुर पौडेल।
पोखरा बागलुङ राजमार्ग नजिकै हुँदै बहने मोदी खोलामा मध्य मोदी जलविद्युत आयोजना, युनाइटेड मोदी मनाइन्ट्रेङ जलविद्युत आयोजना, चौधरी ग्रुपको अपर मोदी खोला जलविद्युत आयोजना, तल्लो मोदी खोला जलविद्युत आयोजना गरी 7 आयोजनाहरू सञ्चालनमा रहेका छन्। मोदी जलविद्युत आयोजनाले नदीको मुहान नै सुक्खा बनाएर पानी क्यानलमा पठाउन थालेपछि सबै जलविद्युत आयोजनाहरूले नदी नै सुक्खा बनाएर विद्युत गृहमा पानी पठाउँदा 3 किलोमिटर नदीमा पानी नै नबग्ने गरेको हो। नदीमा पानी नबग्दा पर्यावरणीय असर पर्नुको साथै सुक्खा महिनामा वन्यजन्तुको साथै जलचरहरूमा समेत असर परेको वन डिभिजन कार्यालय पर्वतले जनाएको छ। कार्यालयका सूचना अधिकारी केशव पुडासैनीले विकास र प्रकृतिको सन्तुलन कायम नगरी विकास गर्दा सङ्कट निम्तिने खतरा रहेको बताउँदै जलचर लोप हुने खतरा बढेको बताएका छन्।
राखेको पाइन्छ कतिपयले, कतिपयले राख्नुहुन्न। तर चाहिँ वास्तवमा चाहिँ विकास र प्रकृति बिचको चाहिँ सन्तुलन कायम गरेर चाहिँ दिगो रूपमा चाहिँ हामीले चाहिँ विकास यदि गर्ने हो भनेदेखि चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ तपाईँको विकास गरिसकेपछि त्यो विकास गर्दाखेरि हुने विनाशलाई चाहिँ न्यूनीकरण गर्नको लागि वातावरणमा चाहिँ कन्ट्रिब्युसन गर्यो भने चाहिँ त्यो दिगो हुन्छ र त्यसको चाहिँ लामो समयसम्म चाहिँ त्यसले चाहिँ आउटपुट दिन सक्छ।
पर्वतमा भइरहेको विकासमा यो कन्ट्रिब्युट भएको छ?
यसमा चाहिँ अहिले खासै त्यस्तो देखेको छैन। पर्वतमा मात्र होइन, हाम्रो ओभरअलमै हाम्रो विकासको त्यस्तो चाहिँ वातावरण मैत्री विकास हामीले गर्न सकेका चाहिँ छैनौँ।
जति पर्वतमा अहिले पनि जुन
अब हामीसँग किनकि अब वातावरण संरक्षणको यथेष्ट चिज भएर हो कि हाम्रो योजनाभन्दा नै तपाईँको वातावरणलाई कमसँग कम गरेर हो, त्यो चाहिँ अब ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तर चाहिँ दिगो रूपमा जाने हो भने चाहिँ यो दुईवटा चिजलाई चाहिँ सन्तुलन गर्न पनि देखिन्छ।
विकास पूर्वाधार निकायहरूसँग सहकार्य हुँदैन, खास गरी वनसँग अथवा वातावरणसँग
हुन्छ, उहाँहरूले जस्तै ठुलो योजना बनाउनु पर्यो, जस्तै सडक बनाउनु पर्यो, विद्युतको प्रसारण लाइनहरू बनाउनु पर्यो, होइन, ठुल्ठुला खानेपानीहरू बनाउनु पर्यो, सिँचाइ बनाउनु पर्यो भनेदेखि वन क्षेत्र पर्छ पर्दैन, वन क्षेत्र पऱ्यो भने त्यसको अन्य विकल्प हुने भन्ने हुन्छ, त्यसको कार्यान्वयन पनि भइरहेको छ र उहाँहरूसँग समन्वय हुन्छ नि, नहुने भन्ने हुँदैन।
जस्तै छ नि।
ससाना योजनाको चाहिँ खासै देखिनु नहुँदो रहेछ, किनकि उहाँहरूले आफ्नै तरिकाले गरेको देखिन्छ। र राष्ट्रिय प्राथमिकता प्राप्त राष्ट्रिय गौरवका योजनाहरू छन्, पर्वत जिल्लामा पनि थुप्रै त्यस्ता योजनाहरू छन्, ती उहाँहरूसँग चाहिँ हाम्रो निरन्तर।
नदी नै सुकाएर विद्युत निर्माण गर्दा नेपालमै दुर्लभ असला माछा, रोहु भोगटी माछा लोप हुनुको साथै आसपासका वन जङ्गलमा वन्यजन्तु समेत मासिने खतरा बढेको हो भने स्थानीयले पिउने पानीको समेत समस्या भएको जनाएका छन्। नदी सुक्खा बनाउँदा नदी आसपासको हिउँदे धान र खेतीबालीमा समेत असर परेको स्थानीयहरूले बताएका छन्।